अब सोधपुछ भयो, उहाँहरूले आएर आफ्नो कुरा राख्नुभयो। अब जिज्ञासाहरू धेरै थिए, उहाँहरूले धेरै कुरा राख्नुभयो र अहिलेको लागि यो जम्मै कुराको विचार विमर्श गर्न थप समय चाहिएको हुनाले अहिले कुन दिन भनेर नतोकिकन यो कुरालाई अहिलेको लागि स्थगित गर्यो।
अलिकति सिरियस छ यो कुरा भन्ने पनि सुनिन्छ नि, के छ त उजुरीकर्ताहरूसँग छलफलमा के कस्ता कुराहरू उठे?
होइन, अब उजुरीकर्ताहरूले आफूले बोलेको कुरा सार्वजनिक नगर्ने आधारमा हामीलाई कुरा गरेका थिए। अब कुराहरू के भनौँ, महत्त्वपूर्ण
जस्तो संवैधानिक यस्तो आयोगहरूमा नियुक्ति हुने व्यक्ति चाहिँ उच्च आचरणको हुनुपर्छ भनेर भनिन्छ नि त, भनेको संविधानमै त्यो व्यवस्था छ, तर सरकारले सिफारिस गरेको छ गर्न चाहिँ होइन। जस्तो अनुमोदन हुने कि नहुने, अनुमोदन गर्छ कि गर्दैन भन्ने खालको प्रश्नहरू उठिरहेछ। अलिकति उहाँको जस्तो यौन दुर्व्यवहारको कुराहरू त अलिकति गम्भीर प्रकृतिको हो नि त यो त।
अब हेर्नुहोस्, निर्वाचन आयोग जस्तो संवैधानिक पद अत्यन्त डिग्निफाइड पद हो।
तपाईँहरूले कसरी यसलाई अगाडि बढ्नुहुन्छ?
त्यसको लागि मान्छेलाई हामी त अनुमोदन मात्रै गर्ने हो। अनुमोदन गर्न पनि हामीले थप समय लिने, थप विचार विमर्श गर्ने निर्णय भएको हुनाले यसमा अरू केही भन्न म सक्दिनँ।
अब कहिले जस्तो तपाईँहरूले छलफल गर्नुभयो होला नि त, कति समय तपाईँहरूले माग्नु भएको? अब
अब थप समय लिने भन्ने चाहिँ निर्णय समितिले गरेका छ, कति समय भन्ने तोकेको छैन। अलि दिनमा यो कुरा ठेगान हुन्छ।
कसरी छ? हस्।
धन्यवाद।
होइन, यो बानी भएपछि कतिको अब यस्तो बानी
जुम गर्दाखेरि त उता हल्लिने
भन्ने बित्तिकै कहिलेकाहीँ म त्यस्तो हुन्छ।
कसो हुन्छ?